हजुर नमस्कार। आज म हजुरहरूलाई एउटा सानो करेसाबारी सम्बन्धी महत्त्वपूर्ण चिजहरू देखाउने छु। यसरी सामान्य हजुरले आफ्नो घरमा भएको प्लास्टिकको कोकको या कुनै बट्टाहरू प्रयोग गरेर आफ्नो करेसाबारी बनाउन सक्नुहुनेछ। यसरी यदि तपाईँहरूले कोकको बट्टालाई यसरी कुनै धारिलो चिजले, कैँचीले वा चक्कुले काटेर बराबर गरेर एउटा सानो गमला बनाउन सक्नुहुनेछ, जसमा तपाईँहरूले आफूलाई चाहिने बिरुवाहरू रोप्न सक्नुहुन्छ। या तपाईँहरूको घरमा कुनै राम्रो खालको गमलाहरू छ भने त्यसलाई पनि राम्रोसँग सजाएर राम्रो रूपले तरकारी उब्जाउन सक्नुहुनेछ। र गमलाले तपाईँको घरको एउटा शोभा पनि बढाउँछ। गमलामा यसरी यति यति मात्र माटो भर्नुपर्ने हुन्छ, धेरै माथिसम्म माटो भर्नु हुँदैन। अनि बजारमा हजुरले राम्रो खालको माटोहरू किन्न पनि पाउनुहुन्छ प्याकेटमा। यो माटोमा तपाईँहरूले बिरुवा लगाउनु भयो भने किरा लाग्दैन र बिरुवाहरू एकदम छिटो पलाउँछ। अनि यो माटो हजुरहरूले सानो ठुलो जस्तो पनि प्याकेटमा किन्न पाउनुहुनेछ। यसमा चाहिँ सबै कुरा हुन्छ, बिरुवालाई चाहिने मलदेखि लिएर सबै। अनि हामीले यसरी नभए भने बाहिरको करेसाबारीको या हजुरसँग भएको बाहिर कुनै पनि माटो प्रयोग गर्न सक्नुहुन्छ। हामीले बनाएको बट्टामा गमलामा यसरी माटो यति यति भर्ने, माथिसम्म चाहिँ माटो नभर्नु होला। अनि यसरी माटो भरिसकेपछि हजुरहरूले यसरी डबल दुवै साइड माथिको र तलको दुवै काटेको भागलाई यसरी प्रयोग गर्नुभयो भने तल पानी हजुरको बिरुवामा धेरै भएको पानी तल जम्छ। अनि यसरी बिरुवामा माथि बिउहरू लगाउने। हजुरले रोप्नु भएको बिउ एक हप्तादेखि 10 दिनमा सानो सानो बिरुवाबाट तयार हुन्छ।
मेरो सानो करेसाबारी कस्तो राम्रो छ। यो चाहिँ भिन्डी अनि यो केराउ यहाँ तल उम्रेको यो चाहिँ घिरौला हो। यो बोडी अनि फर्सी कस्तो राम्रो भएको छ। अनि यो चाहिँ मिन्ट, यो केराउ, यो पनि फर्सी हो। अनि यहाँ बोडी र भिन्डी छ। अनि यो चाहिँ बोडी कस्तो राम्रो भएको छ बोडी अनि भिन्डी। अनि यहाँ यो चाहिँ फर्सी नै हो। अनि यहाँ तल तल सानो सानो मैले खुर्सानी छरिदिएको, खुर्सानी पनि उम्रिएछ, कस्तो राम्रो भएछ। अनि यो चाहिँ धनियाँ हो, उम्रिन लाग्दैछ, राम्रैसँग उम्रिन्छ होला। सानो प्रयास मात्रै गरेको, उम्रिन चाहिँ राम्रोसँग उम्रियो। हेरौँ फल्न चाहिँ के फल्छ, कस्तो फल्छ। मैले एक दिन चाहिँ यो फर्सी र अनि यो बोडीलाई यहाँ बाहिर राखेको थिएँ। बाहिरको वेदर यस्तो छ, अहिले पनि हिउँ परिरहेछ। एक दिन बाहिर राखेको पुरै सुकेछ, अनि भित्र ल्याएर राखेको चाहिँ फेरि पलाउन थाल्यो, राम्रो भएछ।
यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अन्त्यमा यदि हजुरहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला।